ओ काठमाडौँ, ओ काठमाडौँ, कसरी दिलाउँ न्याय तिमीलाई जब मै निर्दोष भएर पनि दोषी छु।
दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु म विवश बुढाथोकी। आज हामीले तपाईलाई दार्जिलिङकी एकजना चेलीले काठमाडौँलाई सम्बोधन गर्दै कविता वाचन गरेकी छिन् र उनले नेपालको बारेमा केही शब्द बोलेकी छिन्, छोटो बोलेकी छिन्, तर नेपालको बारेमा धेरै स्पेसल कुरा बोलेकी छिन्। यो कुरा तपाईको माझमा देखाउन गइराखेका छौँ। त्यसैगरी दार्जिलिङका गायकले दार्जिलिङमा नेपाली भाषा दिवसको अवसरमा यो गीत गाएका हुन्। काट मार जेसुकै गर तर एकपटक आमालाई भेट्न दिऊ, भाषा पढ्न दिऊ, भाषा बोल्न दिऊ भन्ने भावको गीत प्रस्तुत गरेका छौँ। यी दुईवटा विषयवस्तु आज लिएर आएका छौँ, त्यसैले अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। अब लागौँ भिडियोतर्फ।
ओ काठमाडौँ, ओ काठमाडौँ, कसरी दिलाउँ न्याय तिमीलाई जब मै निर्दोष भएर पनि दोषी छु। कसरी लेखौँ तिम्रो सहरको कविता, म त आफ्नै देशमा विदेशी छु। म गोर्खाली पनि हुँ, म नेपाली पनि हुँ। किनभने गोर्खाली र नेपालीमा यो कहिले विभाजन आयो मलाई थाहा भएन है। किनभने भाषागत रूपले हरेक रूपले हामी एक हौँ, हामी नेपाली हौँ, हामी गोर्खाली हौँ। र यो म पर्यायवाचीको रूपमा लिन्छु यी दुई शब्दहरूलाई चाहिँ। किनभने म गोर्खाली, म नेपाली भनेर हामी नेपाली मान्छे, नेपाली जनसमुदायभित्र नै एउटा विभाजन आयो, तर्क वितर्क हुन थाल्यो भने हामी कहिले एक हुने त? हामीले विचार विमर्श गर्नुपर्ने धेरै कुराहरू छ र यी दुई उपनाममा नै हामी किन अड्किबस्ने त?
काट बरु मलाई एकपल्टमा भन्न देऊ, काट बरु मलाई एकपल्टमा भन्न देऊ, मार बरु मलाई, मलाई मेरै भाषा पढ्न देऊ, मलाई मेरै भाषा पढ्न देऊ। मेरो भाषा मास्न खोज्ने षड्यन्त्र तिम्रो चल्ने छैन, मेरो भाषा मास्न खोज्ने षड्यन्त्र तिम्रो चल्ने छैन। गोर्खालीको आधी अघि कुनै दियो जल्ने छैन।
शरीरमा एकै थोपा रगत रहेसी नेपाली भाषा छोड्ने छैनौ जे नै गरेसी।
कञ्चनजङ्घा शिर हाम्रो कसै सामु झुक्ने छैन। काट बरु मलाई एकपल्टमा भन्न देऊ, मार बरु मलाई, मलाई मेरै भाषा पढ्न देऊ, मलाई मेरै भाषा पढ्न देऊ।
भारतीय पश्चिम बङ्गाल सरकारले किन दिन मानेको छैन जस्तो लाग्छ भन्दा अब उनीहरूलाई चाहिँ नेपालीहरूले छुट्टै समूह खडा गरेर छुट्टिने हो कि भन्ने डर पनि उनीहरूको जस्तो लाग्छ।
दार्जिलिङको विषयमा चाहिँ के छ भने हाम्रो वीर पुर्खाहरूले चाहिँ आर्जीको सम्पत्ति पनि हो र एक टुक्रा त्यो चाहिँ पहिलादेखि नै चाहिँ के भएको छ भने हाम्रो नेपालीले चाहिँ त्यो नेपाल बनाउँदा बनाउँदै पनि इन्डियाले नै आफूले हडपिएको कारणले गर्दा अहिले दार्जिलिङले जुन आफ्नो माग गरिरहेको छन् त्यो माग भनेको जायज देखिन्छ र सबैले अहिले आफ्नो राज्य माग गरिरहेको अवस्थामा त्यहाँ बसेका गोर्खाल्यान्डका ती जनताहरूले आफ्नो ल्यान्ड माग्नु पनि स्वाभाविकै कुरा हो।
जसरी बङ्गालीहरूलाई दियो, नागाहरूलाई दियो, उनीहरूको राज्य स्वायत्त दियो, उनीहरू खुलेर बाँच्ने मौका उनीहरूले पाए भने गोर्खालीहरूले पनि त्यो अवसर पाउनुपर्छ। उनीहरू खुलेर हामी गोर्खाली हौँ भनेर छाती सिना तानेर उनीहरूले काम गरेर खाने वातावरण चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्दछ।
मेरो भनाइ के छ भने भारतले हामी जस्तो स्वतन्त्र देशलाई त बेला बेलामा चाहिँ नि औपनिवेशिक पन्जामा हाल्न कोसिस गरिरहेछ। भनेपछि हामीले संविधान घोषणा गरेको मात्रै रिसाउने भारतले गोर्खाल्यान्ड हतपति त के देला।
दार्जिलिङको विषयमा जुन आफ्नो स्वाधीनताको लागि त्यहाँका जनताहरू लडिराखेका छन्, उनीहरूले आफ्नो अधिकारका लागि लड्नुपर्ने अवस्था भएकोले उनीहरूले पाउनुपर्छ। किनभनेदेखि त्यो पुस्तौँदेखि नेपालीहरूको नै हो। त्यो आफ्नो नेपाली संस्कार, नेपालीहरूको आफ्नै पहिचानका लागि उनीहरूले जुन खोजिराखेका छन् त्यो सही कुरा लाग्छ मलाई।